अनि मेरो टाउको भएको समय म के लाउँछु, के भन्छ है, ब्याज लाउँथ्यो, यहाँ ठुलो ब्याज लाग्थ्यो, यहाँ लाने। अनि यो दुईजना मान्छे दुइटै पार्टीको मान्छे त अन्त पहिला एसडिएफै थियो त, एसडिएफै हो त, एसडिएफै पोलिटिक्स सिकेको, एसडिएफले यहाँलाई पनि ट्रेनिङ दिएको, एसडिएफबाटै उनीहरू पनि राजनीतिमा पदार्पण भएको। पदार्पणलाई भन्छ नि नेपालीमा लन्च, इङ्ग्लिसमा लन्च गरेको भन्छ नि, यहीँबाट हामीले लन्च गरेको। सबभन्दा ठुलो आरोप मलाई पहिलादेखि लागिरहेको छ, हाम्रो वर्तमान मुख्यमन्त्रीले चाहिँ मलाई भन्दैछ पवन चाम्लिङ र क्याप पार्टी चाहिँ मेरो भाइ हो भनेर। पवन चाम्लिङ र क्याप चाहिँ दाजुभाइ हो, एसडिएफ र क्याप चाहिँ दाजुभाइ हो, एसडिएफको बी टिम हो क्याप चाहिँ भनेर यसले रात दिन भन्नुभयो, यसरी मलाई भनिरहेको छ। तपाईँले सुन्नु भएको छ। भने फेरि क्याप पार्टीले भन्छ चाम्लिङ र गोले चाहिँ फेरि एउटै हो, मिलेको छ। ल हेर्नुहोस् त, यो दुईटाको आरोप चाहिँ एउटै छ। म चाहिँ अब कता मिल्नु हो, कता मिल्नु भन्छ? अब म मिल्यो भन्छ, एकपट्टि मात्रै मिल्यो भन्दा त विश्वास हुन्छ, दुईपट्टि मात्रै मिल्यो, यस्तो खालको आरोप छ। सबभन्दा पहिला चाहिँ यो आरोप नै जवाफ हो उहाँको, होइन? यो आरोप मिथ्या हो, यो मनगढन्ती हो, आफ्नो सुविधा अनुसार उहाँले कुरा गर्दैछ एउटा छ। अब मिल्ने कुरा गर्ने। अनि यो दुईजना मान्छे दुइटै पार्टीको मान्छे त अन्त पहिला एसडिएफै थियो त, एसडिएफै हो त, एसडिएफै पोलिटिक्स सिकेको, एसडिएफले यहाँलाई पनि ट्रेनिङ दिएको, एसडिएफबाटै उनीहरू पनि राजनीतिमा पदार्पण भएको। पदार्पणलाई भन्छ नि नेपालीमा लन्च, इङ्ग्लिसमा लन्च गरेको भन्छ नि, यहीँबाट हामीले लन्च गरेको त यो दुईटालाई। आज कसरी भन्दैछ यसरी? पहिलादेखि दुईटाले भनेको होइन, दुईटाले भन्थ्यो मलाई, दुईटाले भन्थ्यो, नारै लाउँथ्यो, नेता हाम्रो एउटा छ, चाम्लिङ हाम्रो देउता छ। अनि मेरो टाउको भएको समय म के लाउँछु, के भन्छ है, ब्याज लाउँथ्यो, यहाँ ठुलो ब्याज लाग्थ्यो, यहाँ लाने। त्यहाँ दुईटाले भाषण गर्थ्यो, हाम्रो नेताको विकल्प छैन, विकल्प रहित नेता हो। चाम्लिङले प्रोटेस्ट गरिन्छ, म पनि प्रोटेस्ट गर्नु, नभए चाम्लिङसँगै मेरो पनि प्रोटेस्ट सकिन्छ भनेर यो दुईटाले भाषण। अब भाषण त रेकर्ड छ त, तपाईँलाई थाहा छ त। त्यसो भए त मिलेको मात्रै होइन नि, साह्रै मिलेको रहेछ नि त। मैले भनेको थिइनँ त मलाई यसरी मिल्नु भनेर आफै भनेको, उनीहरूले भने। त्यो चाहिँ उनीहरूको मतलबमा मिलेको, उनीहरूको स्वार्थमा मिलेको। र अहिले मलाई भन्दैछ मिल्यो मिल्यो मिल्यो। अब सुन्नुहोस्, मिलेको कुरा चाहिँ अब सुन्नुहोस्। एसडिएफ सरकार गयो, सधैँ हुँदैन, जान्छ नि। 2019मा गयो, जानु बित्तिकै हाम्रो क्याप पार्टी उफ्रिहाल्यो। बुढो भयो, बुढो भयो, काम लाग्दैन, हुँदै हुँदैन भयो, गएको सरकार आउँदैन, उफ्रे। सबै तपाईँलाई भनेको छ हो। त्यहाँदेखि पार्टी खोल्यो, खोल्नु पनि पाउँछ, खोल्यो पार्टी। तर पार्टी खोलेर चाहिँ वान पोइन्ट प्रोग्राम, एसडिएफलाई मात्रै गाली गर्नु, एसडिएफलाई मलाई मात्रै गाली गर्नु, हाम्रै मान्छेमा मात्रै जानु, हाम्रै मान्छेमा मात्रै फकाउनु, टेलिफोन गरेर रात दिन तपाईँ डिस्टर्ब गर्नु। तपाईँले भन्नुहोस् अरू यो चाहिँ के हो? एसडिएफमा जाँदैन, एसडिएफलाई केही पनि भन्दैन, खालि एसडिएफलाई गाली गरेको छ, मलाई गाली गरेको छ। र अहिले म लेख्नु वान बाई वान कसरी हुन्छ एसडिएफलाई चाहिँ खतम गर्नु, एसडिएफलाई रोक्नु, अनि उसले यो क्याबको बिचमा सल्लाह हुन्छ, साथी हो 24मा एसडिएफलाई रोक्ने, उनीहरूको पहिला एसडिएफलाई रोक्ने, त्यहाँदेखि 29मा चाहिँ हामी सरकारमा जाने कोसिस गर्ने भनेर त्यस्तो कुरा छ। त्यही मात्रै त्यसो भनेर चाहिँ अन्त उसले कुरा गर्छ। अनि त्यति मात्रै होइन, त्यहाँदेखि चाहिँ उसको चाहिँ जति पनि कुरा छ, म पनि त्यसो त सरकारमा लामै बसेको नि, अनुभवले चाहिँ म पनि पाकेको हो, तर सिद्धान्त, नीति, उत्साह र सेवाको भावले चाहिँ नथाके। त्यस कारणले तपाईँले बुझ्नुपर्छ, त्यहाँ जति आज जति तपाईँहरू जानुभएको छ क्याब पार्टीको घरमा सधैँ जानुहुन्छ, सधैँ भेट्नुहुन्छ, सधैँ गाउँतिर आउँछ, आएर चाहिँ खालि पवन चाम्लिङको विरोध गर्छ, खालि मेरो मात्रै। तपाईँहरू भन्नुहोस् त, कति इनह्युमेन, कसरी त्यो भन्नु सकेको, कति अमानवीय मान्छे। ल भन्नुहोस् त, जुन पार्टीमा बस्यो, आफूलाई चिनायो, हामीले पञ्चायत बनायौँ, चेयरम्यान बनायौँ, पार्टीको विभिन्न पदमा राख्यौँ। त्यति नभएर उहाँको श्रीमतीलाई दुई दुईपल्ट एमएलए बनायौँ, मन्त्री बनायौँ। अरे मैले त मेरो श्रीमतीलाई मन्त्री बनाएको छुइनँ त, मेरो छोराछोरीलाई पनि मन्त्री बनाएको छुइनँ त, मैले त मेरो घरकोलाई कसैलाई पनि टिकट दिएको छैन, र पनि बदनाम गरेको छ। कसरी भन्नु सकेको? काम गरेको हेर न, कसैको भावनामा त्यति साह्रो त निर्दय हुनु भएन नि। मेरो योगदानलाई हेर, मेरो उमेरलाई हेर, मैले गरेको कामलाई हेर न, खालि मलाई मात्रै घुमे मलाई, यसले मलाई केही भन्दैन। त्यस कारण आज तपाईँले बुझ्नुपर्छ, यो क्याबको मेन पोइन्ट प्रोग्राम के हो? एसडिएफलाई खतम गर्ने अनि फेरि एसकेएमलाई फर्काउने। यो सबै क्याब पार्टी बनाउनुको पछि चाहिँ एसकेएम छ, एसकेएम पार्टीलाई मन पर्नेहरू छ, मन नपराउनेहरू छ, सिक्किमभित्रको छ, सिक्किम बाहिरको छ। यसको जम्मै डिजाइनर, डाइरेक्टर, प्रोड्युसर सिक्किम बाहिर छ। त्यही कारणले यो पार्टी हेर्नुहोस् त, यसको झन्डी छैन, छैन झन्डी। हाम्रो झन्डी लाउँदैन भन्छ, एउटा नलाएको त अब झन्डी थाम्नु नसक्ने भएर होला, यसलाई झन्डी तुरन्तै अर्को पार्टीको झन्डी लाउनु परेको होला। तर नेसनल पार्टीको झन्डी लिएर घुमिरहेको छ, नेसनल पार्टीको। आज नेसनल पार्टीको झन्डी यसले मिसयुज गर्दैछ। कि चाहिँ उसले भन्नु पऱ्यो हामी कङ्ग्रेस पार्टी भन्नु पऱ्यो, नभए एउटा पोलिटिकल पार्टीले कसरी नेसनल पार्टीको फ्ल्याग लिएर घुम्दैछ? किन सिक्किमको एसआइबीले हेर्दैन? के भारत सरकारले यसलाई नेसनल पार्टी दिएर बनाएको यो पार्टी? इन्डिया गभर्मेन्टको पार्टी हो यो? के हो यो? अहिलेसम्म इन्डियामा कुनै पनि पोलिटिकल पार्टीले नेसनल फ्ल्याग लगाएको छैन त। के हो यो? यस्तो अराजकता किन यहाँ? हामीलाई डाउटफुल लाग्छ, सायद भारत सरकारले बनाएको होला, खुफिया पार्टी होला। नारा त्यस्तै छ, भारत माताको जय मात्रै भन्छ नारा, भारत माताको जय, वन्दे मातरम त्यसो भन्छ। सिक्किम माताको जय त सुनेको छैन, सिक्किमे जनताको जय पनि सुनेको छैन। त्यस कारणले यो पार्टीले यसरी नेसनल फ्ल्यागलाई पनि मिसयुज गर्दैछ। आज तपाईँले याद गर्नुहोस्,